बुढी अब बुढेसकालसम्म यस्तै अब ढाड कन्याउने यस्तै गर्दै गर्दै जीवनचक्र यति नै सिद्धिने हो। यहाँ चाहिँ तिमी कन्या हो, यो शुद्धि भइसक्यो तिमी त।
कन्याहरूले हो गरेको होइन।
शुद्धि हो यो अब, अरू होइन। अब त कन्या त गयो, तेरो दिन गयो। Good morning everyone, welcome back to my YouTube channel. आज पनि नयाँ भ्लगमा स्वागत छ तपाईहरूलाई। र आज भने घाम लागिराखेको छ बिहानैदेखि, अनि हजुरहरूकोतिर अनि तराईतिर त अहिले बादलले हुस्सुले टपक्क ढाकेर बसिरह होला। हाम्रोतिर भने टक्क लाएर मौसम खुलिरहेछ। बिहान लगभग यहाँ त 5:30 बजेदेखि त धन्नै घाम झुल्किन लगाइहाल्छ होइन। यताबाट सर भन्दा 11 बजेसम्म पनि छेकिरह अहिलेसम्म। 7 बजेदेखि 11 बजेसम्म यो रुखले छेक्छ हाम्रो घरलाई चाहिँ। अनि 12 बजेतिर बल्ल हाम्रो घरतिर बल्ल घाम लाग्छ। अनि आजभोलि भने जाडो बढिरहेछ। अनि तपाईँहरूकोतिर कतिको जाडो भइरह, अनि बुटोलतिर यता माडीफाटतिर, हाम्रो माडीफाटतिर बुटोलतिर लगभग तराई एरिया पुरै तलम्मै हुस्सुले ढाकिरह होइन। हाम्रोतिर भने टक्क लाएर मौसम खुलिरहेछ। र ओके, टक्क लाएर कतिजनाले नोटिस गर्नु भएको छ भएको छैन होइन। हाम्रो यहाँनिर चाहिँ एउटा बाँसको ठुलो गाँस थियो, त्यो चाहिँ हामीले अस्ति नै मेसिनले डैँ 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 पारेर सब काटेर छाटेर यत्तिको गराइरहौँ। अब यसलाई दडाल्दै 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 यसलाई सकाउने कोसिस गरिरहेको छु, किनकि यो सब काँचो छ होइन। सब काँचो भएपछि यो छिट्टो उस नहुने रहेछ क्या, नसुक्ने रहेछ। यो जति बाले पनि काँचै छ, अलिअलि गरेर भए पनि यसलाई भ्याउने कोसिस गरिरहेको छु। अनि हाम्रो होमस्टे अहिले भने त्यति साह्रो बुकिङ भइरहेको छैन, किनकि तराईतिरको मान्छेहरू आउने गर्थे पहिला बेसरी। अनि तराईतिरको मान्छेहरू अहिले जाडो छ, त्यति साह्रो निस्किन पाएको छैन सबैजना होइन, त्यही भएर पनि होला। अब हाम्रो पाल्पातिरको मान्छेहरू चाहिँ आइराख्नु भएको छ अहिले भने, त्यति साह्रो बुकिङ छैन पहिला जस्तो। त्यही तिहार पछिसम्म त्यही मङ्सिरसम्म चाहिँ लास्टै प्याक नै थियो। लगभग महिनामा त्यही 10-15 ग्रुप, 15-20 ग्रुप त्यस्तै भइरहेको थियो, ठुल्ठुला ग्रुप होइन, राख्न पाइरहेको थियो, आम्दानी पनि भइरहेको थियो। अब के गर्ने अहिले भने त्यति साह्रो छैन। शुक्रबार शनिबार अलिअलि आइराख्नु भएको, फाट्टफुट्ट फाट्टफुट्ट। त्यही पनि अब गर्मी आइरहेछ, गर्मीमा फेरि भत्तै फेरि जाडो सकिने बित्तिकै फेरि फागुन कतैपछि फेरि मान्छेहरूको घुइँचो उत्तिकै बढ्छ होइन। ट्याक्कै यो भिरमा चाहिँ यस्तो पत्ती ल्याएर टक्क पूर्वपट्टि फर्काएर एउटा स्काई ब्रिज गर्ने सोचमा एउटा के अरे कन्सेप्ट पठाएको के अरे, त्यो चाहिँ अब इम्प्रुभ हुन्छ कि नै, त्यो चाहिँ डिजाइनिङ गर्ने मान्छेले कतिको उस गर्छ त्यो चाहिँ हुन बाँकी छ होला साइड। अनि त्यहाँ चाहिँ स्काई ब्रिज भिरतिर टक्क लाएर छाँगो हेर्ने होइन। अनि अहिले भने यस्तो छ, यो फुल कति फुलिरहेको थियो, अहिले पनि यो अब मर्न लाखा, यो फेरि एउटा दुइटा मात्र फुलेको छ। यिनीहरू पनि भेराइटी भेराइटी भन्दा नि फरक फरक खालको फुलहरू छ कि। यहाँ गुलाबी छ, रातो छ। अनि मेरो हिरो यता छ। अनि यो हिरो चाहिँ हल्का मोडिफाई भइरह, यो मोडिफाई छ। यो चाहिँ यसको चाहिँ मैले टेल टाइडी काटेर मोडिफाईवाला टेल टाइडी हालेको छु। मेरो बुढो साथी, मेरो बाको गिफ्ट, यो चाहिँ बा बितेर गए पनि यो चाहिँ चिनो छ, बाले किनिदिएको। र यो चाहिँ चलिरहेको छ, चल्लासम्म चलाउने भनिरहेको छु। र यहाँ भने कति दामी छ यो फुल पनि। यो चाहिँ भाइले कहाँ कहाँ वनमा खोजेर ल्याएको छ। ठिक छ। यता भने बुढी रानी रक्सी पार्दै छिन्। अनि यता के गर्दैछ पनि, के गरिरह, कान कोट्याइरहेको रहेछ। र उसले चाहिँ रक्सी पार्दैछ, म चाहिँ भ्लग बनाउँदैछु। हाम्रो लोकल स्टाइलमा, हाम्रो लोकल गाउँघरै स्टाइलमा यस्तो छ है भाँडो। हजुरहरूकोतिर कस्तो हुन्छ भाँडा होइन, हाम्रोतिर भने यस्तो हुन्छ है।
टक्क लगाएर अहिलेसम्म कति कति के भन्छ बान भन्छौँ कि हामीले, कति खेप पारिसक्यो? तिनचोटि निकालिसक्यो रक्सी। कहाँ छ त खै? कता? यता छ। लोकल स्टाइलमा यस्तो लोकल भाँडोमा रक्सी तिन पाने। ए उस गराइछ त मसिनो किरा। चाख्ने खाने भए सम्पर्क गरौँ है। हाम्रो घरमा त ननस्टप दिनमा एक बान त एक खेप त लगभग पारिहाल्छन् रक्सी। हाम्रो मेन कुकम्यान, रक्सीको कुकम्यान, अनि हाम्रो मम्मीले पनि पार्नुहुन्छ, तर मम्मी भने अहिले थोरै घाँटी बसेर होइन, टन्सिल भएर घाँटीमा घाउ खतिरा आएर बोल्न मिले छैन, सुतिराख्नु भएको। अनि भाइ भने वनतिर जङ्गलतिर त्यो चरा मार्न के के गर्न अरे, माछा मार्न के गर्न गएको मलाई पनि थाहा छैन।
माछा मार्न।
बिहानै उठ्ने बित्तिकै उठ्ने आधी घन्टामा भात खायो अनि गयो, कता गयो गयो। र यता भने अब हामी दिनभरि बोल्छौँ, दिनभरि
बोल्छ।
बोल्छौँ बोल्छौँ भनेको। र अनि कसरी बोल्ने त ल तिमीले सिकाइदियो नि त,
बोल्छौँ। के सिकाउने हो?
सिकाइदियो न। तिमीले लास्टै भ्लग हेर्ने कसको अरे?
खोइ कसको सबैको।
कसको हेर्छौ मेन? ल मेन कसको हेर्छौ ल भन नि त, जसको हेर्छौ सबभन्दा त्यसको भन ल।
जसको आउँछ युट्युबमा त्यसकै।
बढी सुनिता श्रेष्ठ अनि के अरे तिमीले हेर्ने भन न भन।
डोना थापा।
दोना थापाको के मनपर्छ? कमेडी?
अनि
अनि
हेर्दिनँ अरूको त। सुनिता राई।
दोना थापाको मात्र? अनि मेरो हेर्दैन? मेरो
किन हेर्ने हो?
यो माइकै मुखमा पसालिदिन्छु के हो? मेरो किन नहेरे त? सधैँ देखिराख्ने मान्छे भएर
हेर्छु है, हेर्छु। सधैँ। त्यही हो।
यो खासै खस कुरा बोल्न आउँदैन,
खुब आउँदैन, आउँछ। ए
त्यही भएर अलि पक्लक पक्लक बस्छु, एउटा एउटा मात्र बोल्छु,
आउँछ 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 आउँछ, किन नआउने हो र, आउँछ।
एउटा एउटा मात्र आउँछ। के आउँछ?
कहाँबाट कहाँ पुगिसक्यो जमाना, अझै खस कुरा बोल्न जान्दैन रे।
हो र,
हजुर।
यो खासै त्यति साह्रो चाहिँ जान्दैन।
जान्दैन, जान्छु। ए खुब यस्तो हो के अरे, मगर कुरा बोलेको बानी खस कुरा बोल्दा मगर कुरातिर लान्छ के, त्यही भएर के सबैले
केले, जिब्रोले कि मेलेतले? यस्तै हो क्या यो। फेरि खसकुरा बोल्दा बोल्दा लतर पतर म जस्तै बोल्न लाग्छ क्या। म पनि कति भ्लगमा होइन कतिचोटि लतर पतर बोलिरहेको छु होला क्या, मगर कुरातिर जान्छ खालि यो मगर बोल्ने बानी हाम्रो घर ए हाम्रो ओलेसमा फेरि टोटल्ली मगर भाषा, हाम्रो टोटल्ली मगर बस्ती के अरे लगभग टोटल्ली हाम्रो मगर भाषा नै बोल्ने भएको कारणले चाहिँ हामी अलि मगर कुरातिर जान्छ कि यो खस कुरा पनि लेते लेते ए के अरे के भन्छ कि तोते तोते भाषामा जान्छ कि, त्यही भएर मेरो खस कुरा पनि त्यस्तै त्यस्तै लागिरहेको होला नेपाली भाषा होइन।
कलेजमा होइन, यहाँ वरिपरि सबै सब हो यस्तो मगर भाषा बोल्ने जति त्यस्तै बोल्छ नि।
अझै हाम्रो एरियाको मगर भाषाभन्दा त उता के अरे मित्याल यता निस्दी साइडतिरको झन् छुट्टै टाइपले क्या नरम मिठास टाइपले बोले जस्तो मान्ने कि यताको चड्के चड्के बोल्छौँ कि हाम्रो यता अलि सिधा भाषा अलि खरो बोली हुन्छ यताको मगर भाषा, त्यता भने अलि नरम।
चुल्हा
काउले डाँडा जाँदाखेरि चाहिँ बल्ल थाहा पाइयो त्यताको भाषा, त्यताको रहनसहन बुझियो आइयो साथीहरूसँग जाँदा। अनि
म पनि गइएको छैन
तिमीलाई लगाउँला नि कुनै दिन,
कहिले कहिले
लगाउँला नि कुनै दिन, दिन छ नि, नमर्दासम्ममा एकचोटि लगाउँला नि।
कुनै दिन
टक्क लगाएर यता रक्सी डढ्योले हाम्रो कुराकानी भइराख्दा यता बुढी रानीसँग, यता भने अब पानी फाल्न लाउँदैछि। अनि योसम्म फालेर कति खेप हुन्छ यो, कति खेप हुन्छ योसम्म फालेर, अब कति पानी भइसक्यो?
3
तिन पानेमा रक्सी मिठो हुन्छ अरे त।
चाख्न पर्ला।
अँ मैले चाख्छु, मलाई एक गिलास देऊ है, मलाई एक गिलास। अनि म
मलाई एक गिलास।
तिमी त पोलोट पर्छौ, म भने धान्छु होला मसम्म अलिअलि। केटा मान्छेहरूले खान्छ नि त, धान्छ। केटी मान्छेहरू यति खायो भने लराक लुरुक हुन्छ नि त। र यता भने हाम्रो एमपी सर यो चुला पनि कतिचोटि कतिचोटि ढालिसक्यो, यो बिन्दास पाराले सुतिरह है। यहाँ दुईचोटि उठाइसकेँ मैले। यो ढल्छ कहिले उठ्छ। ए दाँत देखा, हात ल, हात ल, हात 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 भनेको। Good boy. ठिक हो। यो चाहिँ हिजो चोखिनीमा लगेको, यो के भन्छ यसलाई,
यो केटी मान्छेहरूले लिनुपर्छ गरे, केटाहरूले लिनुहुन्न गरे।
यो यहाँको पैसा। यो चाहिँ हिजो चोखिनीमा गएर आएको। त्यहाँ चाहिँ तिमी कन्या हो, यो शुद्धि भइसक्यो तिमी त।
कन्याहरूले हो गरे क्या, होइन?
शुद्धि हो यो अब, अरू होइन। अब त कन्या त गयो, तेरो दिन गयो।
यो पनि मैले माझ्ने, पैसा पनि मैले लिने।
लास बाठी छ क्या। ओके, ठक्क लगाएर आज भने मस्त घाम लागिरहेछ। हाम्रो ओलेस गाउँको भ्यू देखाउँछु हजुरहरूलाई, हेर्नु होला हाम्रो ओलेस। आजभोलि भने सब तोरी पनि पाकिसक्यो, टक्क हाम्रो पनि अब कुटमुट्याएर राखिसकेका छौँ। अब तोरी पनि पाक्यो, अब भने फेरि मल बोक्ने टुलु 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 मल बोक्ने दिनहरू आउँछ फेरि हो। अनि फेरि मकै, फेरि बर्खा, यो भनेको अब जीवन चक्र जस्तै दोहोरिराख्ने चिज। तराईतिर कति जाडो भइरहेको होला, हिजो अस्ति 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 पनि न्युज आइरहेको थियो, दिउँसोमै अब बत्ती बाल्नुपर्ने शीत परिरहेको थियो अरे दिउँसोमै। आज भोलि हाम्रो यता भने यस्तो छ, मक्कन घाम लागिरह। हामीलाई दिउँसोमा चाहिँ बिहानैदेखि घाम लाग्छ, बिहानैदेखि लगभग न्यानो नै हुन्छ। साँझ त्यही घाम अस्ताएपछि चाहिँ जाडो हुन्छ, फेरि जाडो फेरि त्यति साह्रो चिसो होइन, फेरि खतरा चिसो। फेरि हजुरहरूलाई जो कोहीलाई थाहा नहुन सक्छ होइन, हाम्रो कौडे लेकमा पनि लगभग रेसुङ्गा, गुल्मीको रेसुङ्गातिर चाहिँ हिउँ पर्दा चाहिँ हाम्रो कौडे लेकमा पनि पर्छ। मेरो फर्स्ट भ्लगमा, फर्स्ट भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ, मैले भिडियो हालेको छु त्यहाँ हिउँ परेको चाहिँ। मैले त्यति साह्रो भिडियो गर्ने तरिका पनि थाहा थिएन, त्यति भएको पुरा डाँडोभरि हिउँ भएको भिडियो छ, हेर्नु होला, चेकआउट। यसले कपाल बातेको स्टाइल यस्तो यस्तो भएको थियो क्या, मैले रुचाउने पहिला पहिला हो, यस्तै बातेर हिँड्थेँ स्कुलमा, होइन देखा न, यस्तै बातेर हिँड्थेँ कि। ल यतापट्टि फर्के त, यतापट्टि फर्केन, यता राम्रोसँग फर्केन, हो यतापट्टि यस्तै हो, यस्तै यस्तै टाइपले बातेर हिँड्थ्यो कि स्कुल हिँड्दा। यहाँ खनाइदियो नि त यस्तो। अब के अरे बुढाबुढी अब बुढेसकालसम्म यस्तै अब ढाड कन्याउने यस्तै गर्दै गर्दै जीवनचक्र यति नै सिद्धिने हो। ए यता के बिचमा बिचमा, ओ भयो भयो, ओके। ल यसले भने रक्सी, यसले अरे यिनले रक्सी पार्टी गर्छ भने यता के अरे त्यो बाँसको ठुटाहरू जलाउने काम गर्ने होला आज, त्यो टुक्रा ए टुक्राउने।
तोरी तोरी
तोरी के गर्ने त, कसले? मैले त जान्दैन हौ, मैले त बरु ओसार्ने, त्यसलाई थुपार्ने, त्यसलाई चाङ्ने, त्यसलाई ढाक्ने गर्ने काम चाहिँ मेरो हो है। हेभी लोड उठाउने काम चाहिँ मैले गर्छु। तिमीले सजिलो सजिलो टप्पा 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 टिप्ने मात्र, उखल्ने मात्र। एउटा पुरानो विधि के, एउटा रक्सी पार्ने पुरानो विधि हेर्नु है गाइस। टक्क यहाँ भने होइन जाँड राख्ने यो भाँडोमा चाहिँ, अनि यसमा के यसलाई के भन्छ, के भन्छ यहाँ चाहिँ एउटा सानो माटोको भाँडा राख्छ यहाँ चाहिँ रक्सी चुइनलाई। अनि यो भाँडो चाहिँ यस्तै चुच्चो टाइपको हुन्छ, त्यो चाहिँ नि टक्क राख्ने, अनि तल चाहिँ माटोको भाँडो हुन्छ, त्यहाँ टक्क टुरुरुरु छुइन्छ थोपा थोपा होइन। अनि एउटा इन्ट्रेस्टिङ के छ भने पहिल्यै जमानादेखि रक्सी पार्ने जो सुरुवात गर्यो नि उहिलेदेखि होला सायद, रक्सी कतिचोटि यहाँको पानी कतिचोटि फाल्यो भन्ने बुझ्नको लागि जान्नको लागि चाहिँ जतिचोटि फाल्छ त्यो चाहिँ टक्क यो खरानीले लटक्क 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 जतिचोटि फाल्यो त्यतिचोटि सम्झिनलाई यो चाहिँ लेख्ने गर्छन् पहिल्यैदेखि। यो सबैले यस्तै गरेर अहिलेसम्म जति नै डिजिटल जमाना आए पनि यो चाहिँ कहिले हराउँदैन यो सिस्टम चाहिँ। यो नभए पार के हुन्छ अरे, यो नगरे पार के हुन्छ अरे, बिर्सिन्छ, कतिचोटि फाल्यो भन्ने कुरा बिर्सिन्छ अरे।
बिर्सिन्छ भयो।
थोरैचोटि फाल्दा चाहिँ लगभग टिन पानी भन्छ नि, टिन पानीमा निकाल्यो भने रक्सी थोरै पर्छ, तर रक्सी चाहिँ अक्खा मिठो हुन्छ होइन। अब पानी पनि तातिसक्यो। ओके, आज भने बुढाबुढी रक्सी पार्दैछस्, थोरै गफगाफ गरियो। आजको भ्लग के कस्तो लाग्यो, मन परे लाइक सेयर कमेन्ट गर्नुहोला। र यता भने डर्दैछ अझैसम्म, उहिले हिजो अस्ति नैदेखि उस गरेको अझैसम्म मरेको छैन यिनीहरू आगो। यस्तो ठुलो गाँस थियो, अहिले भने आधी सकाइसक्यो। ओके, आजको भ्लग यति नै, मन पऱ्यो लाइक सेयर सब्सक्राइब। ल।